शिक्षक लाइसेन्स अन्तर्गत आइक्यू अथवा नमुना सेट चाहिँ हामी राख्न गइरहेका छौँ। सबै साथीहरूले एकदमै फास्ट कुन एन्सर मिल्छ सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीले यस च्यानलमा विभिन्न प्रकारका भ्याकेन्सीहरूको लागि विज्ञापनहरू सबै राख्नेछौँ, तपाईँलाई थाहा छ होला। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क, बल, हेलमेट, नेट र ब्याट कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ के हो? ग, नेट। किन नेट भयो भन्दा बल, हेलमेट र ब्याट चाहिँ क्रिकेटको लागि प्रयोग गरिन्छ, तर नेट प्रयोग गरिँदैन। प्रश्न नम्बर 2, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। बाँसुरी, गिटार, सितार, भायोलिन। यसको सही जवाब भनेको चाहिँ क, बाँसुरी। अरू सबैमा चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् है, तारहरू राखिएको हुन्छ। सितार, त्यसपछि गिटार र भायोलिनमा चाहिँ तारहरू राखिएको हुन्छ, तर बाँसुरी भनेको चाहिँ मुखले बजाउने हो, त्यही भएर चाहिँ यसमा चाहिँ क उत्तर मिल्दैन। प्रश्न नम्बर 3, समूहमा नमिल्ने पत्ता लगाउनु। किताब, कागज, पेन्सिल र कलम कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ क, किताब हो। किन भन्दा यो कागज, पेन्सिल र कलम यो लेख्नको लागि प्रयोग गरिन्छन्, किताब भनेको पढ्नको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 4, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। नाक, कान, आँखा, मस्तिष्क। यसको सही जवाब भनेको घ, मस्तिष्क। अरू सबै चाहिँ बाहिरी अङ्ग हुन् भने मस्तिष्क भित्री अङ्ग हो। प्रश्न नम्बर 5, तपाईँको कतिवटा मिल्छ कमेन्ट गर्नुहोस् है लास्टमा। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। भीमसेन थापा, भ्रिकुटी, सीता र नारायण गोपाल कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ के हो? घ, नारायण गोपाल। किन भन्नुहुन्छ भन्दा नारायण गोपाल को हुन् भन्दा सङ्गीत अथवा गायक हुन्, अरू सबै के हुन्? राष्ट्रिय विभूतिहरू हुन्। नारायण गोपाल चाहिँ सङ्गीतकार अथवा गायक हुन् अथवा स्वर सम्राट हुन्, अरू सबै चाहिँ तपाईँको को हुन् भन्दा राष्ट्रिय विभूतिहरू हुन्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। राजधानी, गोरखापत्र, कान्तिपुर र समाचार पत्र। यसको सही जवाब भनेको चाहिँ समाचार पत्र हो है, समाचार। किन भन्दा अरू सबै गोरखापत्र, तपाईँको राजधानी अनि कान्तिपुर यिनीहरू चाहिँ राष्ट्रिय पत्र पत्रिका हुन् भने समाचार पत्र होइन। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Radio, TV, TV, x-ray, computer. यसको सबै के हुन् भन्दा यसको सही एन्सर भनेको एक्सरे हो। रेडियो, टिभी, टिभी, कम्प्युटर यो भनेको चाहिँ तपाईँको सूचना प्रविधिका तपाईँको अङ्गहरू भने एक्सरे चाहिँ होइन है। तपाईँको चाहिँ यो सबैले चाहिँ टिभी, रेडियो, टिभी, टिभी, कम्प्युटरले चाहिँ सूचना प्रदान गर्छन्, तर यो एक्सरेले चाहिँ गर्दैन। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। गोलभेडा, गाजर, अदुवा, आलु। यसको सही जवाब भनेको चाहिँ गोलभेडा, गाजर, अदुवा, आलु यिनीहरू चाहिँ तपाईँको जमिन मुनि फल्छन् र गोलभेडा चाहिँ जमिनभन्दा माथि। कुखुरा, सर्प, हाँस र गोहीमा नमिल्ने पत्ता लगाउनुहोस्। यसको सही जवाब भनेको के हो भन्दा क, कुखुरा। कुखुरा यसमा मिल्दैन। यो हाँस, सर्प, गोही पानीमा तपाईँको पौडिन सक्छन् भने कुखुरा पानीमा पौडिन सक्दैन। प्रश्न नम्बर 10, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कछुवा, सर्प, हाँस, व्हेल। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कछुवा, सर्प, हाँस र व्हेल। यसको सही जवाब भनेको चाहिँ व्हेल। यो कछुवाले नि फुल पार्छ, सर्पले नि फुल पार्छ र हाँसले पनि फुल पार्छ, तर व्हेलले बच्चा जन्माउँछ। त्यही भएर यसको सही एन्सर भनेको घ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सेतो, निलो, हरियो र पहेँलो। यसको सही जवाब भनेको सेतो। यो सबैको मिश्रित रङ भनेको सेतो हो है। तपाईँको रानीप अथवा रानीप, यसमा रातो पनि हुनसक्छ, रानीप यो हरियोको ठाउँमा रातो, कोही कोही ठाउँमा चाहिँ तपाईँको किताब मिस्टेक हुन्छ। यो तिनवटा चाहिँ भनेको चाहिँ तपाईको प्राइमरी रङहरू हुन्। यिनी रङबाट धेरै रङहरू बनाउन सकिन्छ, त्यही भएर तपाईको हरियो, निलो, पहेँलो अथवा किताबमा चाहिँ रानी प भनेको रातो, निलो र पहेँलो, खास यो कुनै ठाउँमा हरियो हुँदैन है। ल, यो ताल, समुद्र, नदी र पोखरीमा कुन मिल्दैन? यसको ग नदी मिल्दैन। यो ताल पनि बग्दैन, समुद्र पनि बग्दैन र पोखरी पनि बग्दैन, त्यस कारणले चाहिँ यसमा नमिल्ने भनेको चाहिँ कुन हो भन्दा तपाईको ग है, तपाईको ग चाहिँ मिल्दैन। भनेको मतलब चाहिँ के मिल्दैन भन्दा नदी मिल्दैन। माता, साथी, पिता र दिदी कुन मिल्दैन कमेन्ट गर्नु होला। ल, यसको सही जवाब भनेको चाहिँ ख भनेको साथी मिल्दैन। अरू सबै रगतको नाता हुन् भने साथी रगतको नाता होइन। रुख, काण्ड, जरा, फल कुन मिल्दैन? यसको सही जवाब भनेको क रुख। अब तपाईको काण्ड, फल, जरा सबै रुखमा मिल्छ नि, रुख भनेकै रुखमा चाहिँ सबै अटाउँछ, यो काण्ड, फल, जरा रुखमै अटाउँछ, त्यही भएर रुख मिल्दैन। पाठक, लेखक, प्रिन्टर र प्रकाशक कुन मिल्दैन कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ पाठक। हेर्नुहोस् है, लेखक, प्रिन्टर र प्रकाशक भनेको चाहिँ किताब निकाल्नको लागि प्रयोग गरिन्छ, लेखक, प्रिन्टर र प्रकाशक। तर यो पाठक भनेको पढ्ने काम हो, त्यही भएर यसको काम क मिल्दैन है। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Asia, Argentina, Australia, Europe. Comment गर्नुहोस् त। हो, यसको सही जवाब भनेको ख अर्जेन्टिना। अर्जेन्टिना भनेको देश हो है, अर्जेन्टिना भनेको देश, अरू चाहिँ के हुन्? महादेश हुन्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। इटा, पाना, भोटे र पुल। यो भोटे होइन, भट्टी हो है, यो भट्टी हो, भोटे भएको रहेछ, भट्टी। यसको सही जवाब भनेको चाहिँ पुल। यो इटा, पाना, यो भट्टी चाहिँ इटा बनाउनको लागि तपाईको भट्टीमा परेको हुन्छ नि, तर यो पुल भनेको चाहिँ छुट्टै पाटो हो, त्यही कारणले पुल मिल्दैन। ल, प्रश्न नम्बर 18, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ऋग्वेद, यजुर्वेद, अर्थवेद, आयुर्वेद। कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है। लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ऋग्वेद, यजुर्वेद, अर्थवेद र आयुर्वेद। ल कमेन्ट गर्नुहोस् त। हो, यसको सही जवाब भनेको चाहिँ घ आयुर्वेद चाहिँ मिल्दैन। यसमा चाहिँ नमिल्ने भनेको चाहिँ के हो? आयुर्वेद। प्रश्न नम्बर 19 मा छौँ हामी। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। भित्तेपात्रो, वर्ष, मिति र महिना। यसको सही जवाब भनेको चाहिँ तपाईको भित्तेपात्रो है, भित्तेपात्रो। अब वर्ष पनि, महिना पनि र मिति पनि केमा अटाउँछ, केमा रहेको हुन्छ भन्दा भित्तेपात्रोमा रहन्छ। त्यही भएर भित्तेपात्रोभित्र यिनीहरू पर्ने भएका कारणले यसमा नमिल्ने भनेको भित्तेपात्रो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लेख्नु, पढ्नु, ज्ञान, सिक्नु। ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ ग ज्ञान। हेर्नुहोस् है, लेख्नु पनि, पढ्नु पनि, सिक्नु भनेकै ज्ञान प्राप्त गर्ने हो। तिनटै भनेको चाहिँ ज्ञान प्राप्त गर्ने हो, त्यही भएर ज्ञान मिल्दैन यसमा।
समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। हाइड्रोजन, अक्सिजन, नाइट्रोजन र आयोडिन। ल भन्नुहोस् त, यसमा नमिल्ने भनेको चाहिँ आयोडिन। आयोडिन भनेको नुनलाई NaCl भन्छ। यसमा दुईवटा यो भनेको चाहिँ अरू सबै तत्त्वहरू हुन्। यो आयोडिन भनेको चाहिँ यौगिक हो है। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लक्ष्मी प्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, हरि खड्का, पारिजात। ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ हरि खड्का। लक्ष्मी प्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, पारिजात उनीहरू सबै के हुन् भन्दा तपाईँको साहित्यकार हुन्, तर हरि खड्का भनेको चाहिँ साहित्यकार होइनन् है। सेमी, किमी, माइल र ग्राम, यसमा कुन मिल्दैन कमेन्ट गर्नु होला। यसमा नमिल्ने भनेको चाहिँ ग्राम। अब यो केजीसँग, यो किलोमिटर अथवा के अरे सरी किलो तपाईँको तौलसँग सम्बन्ध छ भने अरू सबै दूरीसँग सम्बन्धित छ। सेमी तपाईँको किलोमिटर, माइल यो दूरीसँग सम्बन्धित छ भने यो ग्राम भनेको चाहिँ केसँग सम्बन्धित छ भन्दा यो तौलसँग सम्बन्धित छ। गुरु नानक, गौतम बुद्ध, गान्धी, महावीर जैन, यसमा कुन मिल्दैन कमेन्ट गर्नुहोला।
मेरो गाडी यहाँ।
ल यसमा नमिल्ने भनेको चाहिँ के हो? ग गान्धी। जस्तै गुरु नानक यो भनेको चाहिँ धर्मका तपाईँको प्रवर्तक हुन्। गौतम बुद्ध भनेको चाहिँ बौद्ध धर्मको प्रवर्तक। महावीर जैन भनेको चाहिँ जैन धर्मको प्रवर्तक। अनि त्यसो गुरु नानक भनेको चाहिँ सिख धर्मको प्रवर्तक। तर गान्धी भनेको चाहिँ धर्मको प्रवर्तक होइन, यिनी चाहिँ भनेको चाहिँ के हुन् तपाईँको विश्लेषक हुन्। त्यसपछि तपाईँको राजनीतिज्ञ हुन्, सायद राजनीतिज्ञ हुन् होइन। त्यसपछि तपाईँको यो हुन् तर कूटनीतिक हुन्। तर अरू चाहिँ भनेको के हुन् भन्दा तपाईँको धर्मको धर्म प्रवर्तक हुन्। त्यही भएर ग मिल्दैन। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क्यान्सर, हैजा, मधुमेह, रक्तचाप। यसमा नमिल्ने भनेको के होला? ल कमेन्ट गर्नुहोस् त। ख हैजा। तपाईँको यो क्यान्सर, मधुमेह र रक्तचाप भनेको चाहिँ नसर्ने रोग हुन् भने हैजा भनेको के हो? सरुवा रोग हो। हस्, तपाईँलाई यो भिडियोमा तपाईँलाई यति गर्दै मैले यसपछि पनि थुप्रै प्रश्न उत्तरहरू रहेका छन्। सबै साथीहरूलाई चाहिँ यो सेसनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। Thank you so much.